आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हाम्रो बिचमा हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय दाई दत्त लिम्बू हुनुहुन्छ। उहाँलाई तपाईँले चिनिहाल्नुहुन्छ। उहाँसँग हामी कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दाई नमस्ते, सेवारो।
नमस्ते, सेवा।
काठमाडौँमा भेटिनु भएको छ, काठमाडौँ कस्तो लागिरहेछ हौ अहिले?
हजुर, काठमाडौँ ठिकै छ। अब महलहरू भर्खर बुझ्दैछु, हिजै मात्रै आएर यसो दाहिने बायाँ हेरेँ, यताउति हेरेँ।
हजुर हजुर
अब जम्मा 10वटा निर्वाचन क्षेत्र छन्।
हजुर
अब यो 10वटामा अब कमसेकम एक दुईवटा चाहिँ पकेटमा हाल्न सके केही राम्रो हुन्छ होला भन्ने सोच चाहिँ छ।
हजुर।
बुझिन्छ अलिअलि। अब हुन त
अहिलेको माहौल हेर्दा कस्तो लाग्यो तपाईँलाई?
आजको माहौल हेर्दाखेरि ठिकै छ। यतिको
निराशाजनक हो कि खुसी हुने खालको कि अति खुसी हुने खालको?
यो एकदम बढी खुसी भन्ने चाहिँ छैन कि, किनभने मान्छे दुई किसिमको हुन्छ, नेगेटिभ एन्ड पोजिटिभ।
हजुर।
तर पोजिटिभ अलि धेरै, नेगेटिभ अलि थोरै छ जस्तो लाग्यो मलाई है। यो माहौलले देख्दाखेरि कोही मान्छे चाहिँ सुन्नु मात्रै आउँछ होइन, कोही चाहिँ यथार्थ बुझ्नलाई आउँछ। एउटा चाहिँ पक्का मैले हर्क साम्पाङ पद चाहिँ के अरे अध्ययन गर्नुपर्छ भनेर आउँछ, सहयोग गर्नुपर्छ भनेर आउँछ।
हर्क साम्पाङजीको सुरुदेखिको सङ्घर्षको दिनदेखिको सहयोगी तपाईँ, साथी तपाईँ होइन?
हजुर हजुर,
अलिकति त्यतातिर जाउँ न, पुरानो दिनहरूतिर होइन?
ए हजुर हजुर हजुर।
हर्क साम्पाङजीलाई मानिसहरूले जसरी भनिरहेका छन् उहाँ त्यस्तै नै हुनुहुन्थ्यो त? उहाँ टेम्पो चढाएर हिँड्नुहुन्थ्यो, एक्लै हिँड्नुहुन्थ्यो भनेर भन्छन्, के हो खास?
खास यस्तो हजुर, ऊ पहिले जीवनकालमा बाउले घिसारेर माथि पहाडबाट लिएर आएको।
हजुर।
बाउ हामीभन्दा अलिकति सिनियर हो उहाँको बा।
हजुर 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 हजुर।
अनि क्याम्पमा काम गर्नुहुन्थ्यो है, अनि क्याम्पमा काम गर्नुहुन्थ्यो। अनि हर्क साम्पाङ त्यही धरानमै विद्यार्थी पढेर होइन हुर्किनु भयो।
हजुर।
हुर्केपछि उहाँले निकै पोलिटिक्सतिर अनि यो कम्प्युटरतिर इङ्ग्लिसको सब्जेक्ट ल्याएर पढाउनुहुन्थ्यो।
हजुर
अनि एकचोटि उहाँ अफगानिस्तान पनि जानुभयो।
हजुर
अनि अफगानिस्तान जानुभयो, अनि पछि आउनुभयो। अनि आएपछि त्यहाँदेखि उहाँले चाहिँ अब टेम्पोहरू लिएको चाहिँ 3वटा टेम्पो छ उहाँसँग, अझै पनि छ, अझै छ।
हजुर। अझै पनि छ।
अब जिन्दगी टेम्पो पनि हो, राजनीतिमा भनेर उहाँ लाग्नुभयो।
हजुर।
अनि लाग्दा लाग्दै अनि उहाँले चाहिँ यो बिपी मेमोरियलको होइन बिपीको विषयमा उत्थान गर्नुभयो, कता कता सङ्घर्ष गर्नुभयो।
हजुर।
अनि त्यो सङ्घर्ष पछाडि अनि उहाँले त्यो जुन स्ट्याटस लेख्नुभयो, उहाँले चाहिँ त्यो उहाँको मनको भावना मैले हेरेँ। अनि पहिलोचोटि भोटमा उठ्नुभयो, 400-500 ल्याउनु भयो, 400 त्यसो समथिङ ल्याउनु भयो।
हजुर
तर दोस्रोचोटिदेखि त मलाई साह्रो दया लाग्यो।
हजुर।
उहाँको त्यो शब्द, उहाँको त्यो ढिट अनि उहाँको त्यो सच्चा नेपाली भावना देखेपछि मलाई मन लाग्यो क्या, ल म मेरो साहब तपाईँसँग लाग्छु भनेपछि हामी दुईजना मात्रै थियौँ,
हजुर हजुर हजुर। दुईजना मात्र हुनुहुन्थ्यो सुरुमा।
दुईजना थियौँ। अनि दुईजना चट्टै माथि दानाबारीदेखि झर्दाखेरि म त्यहाँ गाउँको मान्छे जस्तो बनेर विकासको विषयमा के के विषय सोध्नुहुन्थ्यो।
हजुर। हजुर हजुर।
अनि मिडिया अलिअलि टाकाटुको मिडियाहरू गर्दै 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 लागेपछि अनि त्यहाँनिर भोटमा सुरु भयो।
हजुर हजुर।
भोटमा सुरु हुँदा पनि हामी दुईजना त कुद्दै थियौँ, अनि कुद्दै थियौँ कुद्दै थियौँ। अनि त्यहाँदेखि त जम्मा हुन थाल्यो, जम्मा हुन थाल्यो, जम्मा हुन थाल्यो। त्यहाँदेखि त ठक्कै त्यो 11 नम्बर वार्डको तेर्सो चाहिँ भोट लिस्ट बाँड्दै थियौँ क्या।
हजुर।
भोटको लागि चाहिँ त्यो पत्रहरू प्रचारहरू त्यो पत्रहरू बाँड्दै थियौँ।
हजुर।
अनि दुईजना भान्जीहरू आए, ल नानी हो छोरी हो भान्जी हो, यसपालि मेयर हर्क साम्पाङ मेयरमा उठेको छ, म चाहिँ उपमेयरमा है, ल सेवारो भन्दैको कि।
हजुर। हजुर।
अनि मास्टरहरू रोकेर त यसो प्रचार हेरेर त हर्क साम्पाङले 5000 भोट ल्याउला र भन्यो। अनि त्यहाँनिर पछि भोट सुरु भयो।
हजुर
भोट भएर काउन्टिङ हुँदाखेरि 1 2 3 मा त शङ्का लागेको।
हजुर।
त्यहाँदेखि अलिअलि अलिअलि थपिँदै गएपछि 11 नम्बर वार्डमा पुगेपछि त हर्क साम्पाङले त धेरै हाई लेभल ल्यायो है।
हजुर। हजुर हजुर।
ल्याएपछि त अब जितेपछि त त्यो दुईजना भान्जी त आएर त हर्क साम्पाङ चाहिँ फोटो खिच्दै क्या,
ए अँ तपाईँकै अगाडि?
मेरो अगाडि फोटो खिच्दै थियो कि। अनि त्यहाँदेखि मेयर साहबले के भन्यो भने, अरे म निकै ह्यान्डसम भएँ कि क्या हो भनेर भन्नुहुन्थ्यो। त्यस्तो याद आउँछ क्या।
हजुर
अनि त्यस पछाडि हामी भोटमा जित्यो उहाँले, मैले चाहिँ 5000 समथिङ 600 जस्तो ल्याएको थिएँ होला।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि म त घरमा अब भोट पनि हार्यो, अब मेयरले जित्यो, अब खुसी नै छु भनेर घरमा गएको।
हजुर हजुर
मैले त श्रीमतीले माइजूले त के भन्छ भने त, हारे भनेर किन अँध्यारो मुख लगाएको?
हजुर हजुर। अह अह
ओ हर्क साम्पाङले जित्यो नि, अब के के म्यान्डेट भनेको छ, पानी ल्याउँछु भनेर तुरुन्तै जा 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 भनेर खेद्यो, घर बस्नु दिएन मलाई त।
अह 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 घरमा बस्नु दिनु भएन माइजूले।
अनि गएँ मेयर साहबको अफिसमा गएँ, बसेँ उता हुन्छ। अनि मेयर साहबलाई सोधेँ, मेयर साहब कुर्सी कस्तो छ भनेको त बै काँडै काँडा छ भन्ने, राजनीतिको काँडै काँडा छ भन्थ्यो, एकछिन बसेन।
हजुर हजुर हजुर
अनि फर्स्ट अनि गयौँ हामी
हजुर
के अरे पकुवामा पानी तान्नु, अनि उता यो के अरे बिरुवा पनि रोप्दैछौँ।
हजुर हजुर।
अनि पक्वामा पानी तान्नु जाँदाखेरि चाहिँ अनि मेयर साहबले मलाई खोलाको डाइरेक्टर भनेर नाम दियो। हजुर।
हो, त्यहाँबाटको तपाईँको घटनाक्रमहरू चाहिँ, कथाहरू चाहिँ लगभग लगभग हामीलाई थाहा छ होइन?
कथा अनि त्यहाँदेखि अनि त्यसो हुँदै अझै अहिले कोकाको पनि पानी ल्यायौँ होइन।
हजुर हजुर।
अब त्यत्रो के अरे हिम्मतको साथमा उहाँलाई हिम्मत दिँदै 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 आज मैले यो सोचेको थिइनँ कि आज यो माहौल बन्छ भनेर, तर हामीले 3 करोड जन
अह दुईजनाबाट सुरु गर्नुभएको अभियान आज यहाँ आइपुगेको छ है।
यहाँ आइपुगेको छ। हजुर
राष्ट्रिय रूपमा तपाईँहरू अहिले काठमाडौँमा आएर, बालेनको सहरमा आएर तपाईँहरू खेल्दै हुनुहुन्छ होइन त?
हजुर हजुर खेल्दैछौँ। हजुर हजुर हजुर।
खुसी लाग्छ होला यो देख्दा।
अनि त्यसरी नै मजाले रमाइलो साथमा सबैलाई सेवारो भनेर हामीले कुनै सरकारको एक पैसा चलाएको छैन। दान गरेको दान पेटिका त थाप्नु पाइयो नि, दान जति दिन्छ त्यो दिए अनुसारको शिलामा लेख्ने होइन। उनीहरू त्यो कोकाको पानीको पाइपहरू त्यसै त आउँदैन होला।
हो हो,
दुईटा ल्याउँदाखेरि लगभग 9-10 करोड सकियो होला।
दुईटा पाइपबाट पानी धरानमा ल्याउँदा, दुई खेप ल्याउँदा 10 करोड जति सक्यो, 42 किलोमिटर।
दुई खेप पानी ल्याउँदाखेरि। अनि 42 किलोमिटर पाइप मात्रै होइन।
त्यो सुरुमा दाइ, सुरुमा तपाईँ त्यहाँ त्यो मेयर साहबसँग त्यो कोकाको खानेपानीको लागि भनेर सर्वे गर्न जाँदा, हेर्न जाँदा यो मेयर बोलायो कि जस्तो त लागेन तपाईँलाई?
लागेन लागेन, किन म यो यतापट्टिको इन्जिनियरिङमा राम्रो छ क्या मेरो, म त जिपिएस नाप्नु खतरा नि त।
हो? अह अह अह
अनि मेरोले यताबाट 2 किलोमिटर तानेपछि मेयरले भन्यो क्या, दाजु पानी त जाला भने, टेस्ट गरौँ न तल्लो पर टेस्ट गरौँ भने है।
अह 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 अह
ठक्क माथि पानी हालेर टेस्ट गरेको, पानी ढङ्ग खसेको थियो। मेयर त ए ला अब पानी धरान पुग्ने भयो, मैले थाहा पाएँ भने है।
अह अह अह
तर अलिकति वैधानिक दिनको लागि चाहिँ हाम्रो भुपू वेलफेयर हुन्छ नि, त्यहाँको इन्जिनियरहरू आएको थियो।
अह हजुर हजुर हजुर।
अनि त्यहाँ तर के ऊ इन्जिनियर आए पनि अब मेरो उसमा त अन्डर कमान्डमा त्यो पाइप गर्दैछु नि होइन।
अह
अनि अलिकति गडबड पनि गरेँ क्या, कसैले पाइप तल झारे, कसैले माथि न न न न न न एक रेसियोमा लानुपर्छ, यो लेभलमा लैजाउँ भनेर त्यो लेभलमा ल्याएको धरानमा यति राम्रो भयो कि अहिलेसम्म चुडिने कुरो आएन।
हजुर। अह अह
यो 500 के अरे 100 वर्षसम्म चुडिँदैन पाइप।
100 वर्ष पनि चुडिँदैन।
किन भन्दाखेरि मैले त्यो
त्यो टुचन भयोले तान्नु भएको ठाउँतिर त केही केही काटिएको पनि देख्यो क्या दाइ, जलाएको पनि देखियो, त्यो कसले गरे हुन्
त्यो त अब त्यो खै हजुर, त्यो त कसले गर्छ र, त्यो एक माना रक्सी र एक प्लेट मासुमा बिक्री हुनेले त्यो कसले गर्छ?
है? त्यो फटा हुन् त।
त्यस्तै त अनि त्यही भएर अहिले मेयर साहबले भन्नुहुन्न, अर्काको नखाउ पनि, त्यता जाँदै नजाऊ, कि जान्छौ भने खान्छौ भने उतै उसैको कर्म गर।
हजुर। अहिले तपाईँ राष्ट्रिय पार्टीको एउटा केन्द्रीय सदस्य हुनुहुन्छ होइन? तपाईँहरू अहिले अरू सबै पार्टीहरू चाहिँ आफूलाई रक्षात्मक बनाइरहेका छन्, काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरू होइन?
हजुर हजुर
तर तपाईँ चाहिँ तपाईँहरू चाहिँ यतिखेर आक्रामक भएर लागि पर्नु भएको छ। यो हुँदै गर्दाखेरि त्यो दुई दिन जसरी दुईजना तपाईँहरू सँगसँगै हिँड्नुहुन्थ्यो, हजुर, दुईजना तपाईँहरू सँगसँगै हिँड्दै हुनुहुन्थ्यो, त्यो दुईजनाको हिँडाइ र यतिखेर सम्झिँदा त्यो दुईजना हिँड्दै गरेको क्षण सम्झिँदा चाहिँ कस्तो लाग्छ हो दाजु?
हजुर हजुर। म इन्टरभ्यू हुँदैछ ल ल काठमाडौँमा। हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने नि, हामी देश बनाउनु सुम्निमा अथवा पार्वतीले चाहिँ जन्म दिएको छोरा जस्तो लाग्छ।
है?
तपाईँले सुरुमा हर्क साम्पाङलाई ल होइन हामी राजनीति गर्नुपर्छ भनेर उहाँले भन्दै गर्दा चाहिँ तपाईँले पत्याउनु भएको थियो यहाँसम्म आइपुग्छ भनेर?
यहाँसम्म आइपुग्छ भनेर त मैले सम्झेको थिइनँ कि, तर माहौल त्यस्तो बन्थ्यो क्या।
अह
अब इमान्दार छोडिएन, काम राम्रो गरियो होइन, भनेको जस्तो ट्याङ्कीहरू बनाइयो, भनेको जस्तो बाटोहरू बनाइयो, भनेको जस्तो पुलहरूको त्यो संरक्षण गरियो होइन।
अह अह अह
85,000 85 लाख 1 करोड 85 लाख पर्नेलाई 54-55 लाखमा सकियो।
ओहो।
अनि त्यो भोटे पुलको 16 लाख भनेकोमा 3 लाखमा सकियो।
हजुर।
अनि त्यो जस्तो जालीहरू बनेर राखिन्छ नि फ्लावर जस्तो, त्यो त जाँतो जस्तो फ्लावर जस्तो राखेपछि त माथिको त्यो सर्दुको धक्काले त के गर्नु सक्दैन।
अह अह हजुर हजुर। अ हो हो हो
यस्तो तेर्सो राखे आरा धारेर राख्यो भने पो त्यो त भत्काइदिइहाल्छ।
हो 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 अ अह अह
जाँतो जस्तो राखेछ, फ्लावर जस्तो बनाएको छ, चुली यसरी पिरामिड जस्तो, कहाँ भत्काउँछ त? हो यस्तो अब हामीसँग ज्ञान थियो।
हजुर।
अनि जाली कसरी गर्ने, फिट गर्ने, तलको ढुङ्गा कसरी बेस गर्ने, माथिको के गर्ने, अब यो सबै सिकेपछि त अहिलेको हाम्रो छोराछोरीहरूले केटाकेटीहरूले अहिले महा च्याम्पियन भएको छन्।
तपाईँ हर्क साम्पाङजीलाई बच्चैबाट चिन्नुहुन्छ होइन?
हजुर हजुर, प्राय ठिकै
बच्चैदेखि चिन्नुहुन्छ। उहाँ क्रिस्चियन हो?
होइन।
मान्छेहरूले उहाँलाई क्रिस्चियन भनेर आरोप लगाएका छन्।
यसो नि हजुर, यो त के भन्छ भने नि हजुर, जो मान्छे त्यो आरोप लाउने छ नि त्यो व्यक्ति चाहिँ हाम्रो एन्टी हो क्या, दुश्मनले जे पनि भन्छ नि होइन होइन,
हजुर हजुर। भनेपछि उहाँ क्रिस्चियन होइन, किनकि तपाईँ बच्चैदेखि उहाँलाई चिन्नुहुन्छ नि।
तेरो म बचाइदिन चिन्छु नि।
उहाँ क्रिस्चियन होइन
त्यो उहाँ चिन्डो आफ्नो घर छेउको त्यो चिन्डो भत्काउँदा त उसले रिसले अहिले त्यो चिन्डो राख्दा त मानेन, किन बुद्ध राखेको ठाउँमा बुद्ध चौक नि त होइन, त्यो हुँदैन त्यसो गरेर भनेर।
हो। हो हो
अनि चिन्डो त्यहाँ राख्दाखेरि अपमान हुन्छ बुद्धको भनेर तलतिर अहिले मूर्ति बुद्धको गरिराखेको छ।
अँ हो हो
अब लिम्बूहरूको उता पर विजयपुर डाँडामा तयारी गर्दैछौँ।
हो हो हो
अनि अहिले अलिकति लिम्बूहरूकोमा चाहिँ के भएको छ भने त्यो सुम्निमा पारो आङमा पहिले नै अब हाम्रो चार किराँतहरू समावेश भइसकेर म्यान्डेट अगाडि बढिसकेको छ, यसलाई धक्का नपरोस्, अलिक दिनमा हामी लिम्बूहरूको पनि त्यो संस्कार संस्कृति चाहिँ विजयपुरमा जे बनाउँदा पनि हामी गर्छौँ भनेका छौँ।
हजुर हजुर
एक अनि दोस्रो कुरो त्यो जुन हामी अब शून्य पारो मूर्ति बनाउँदा त्यहाँ हाम्रो मात्रै झल्को हुँदैन, राईहरूको मात्रै झल्को हुँदैन, त्यो सबै हो सबैको।
हजुर हो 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 सबैको हो।
अब यस्तो छ,
हजुर
देखेर जान्ने कोही छैन।
अह
हामी राई लिम्बूहरूको चाहिँ यो मुन्दुम वेद हो क्या, मुन्दुम वेद हो।
अह अह
अघि शिवजी चाहिँ सिकारी हो, शिकार खेल्दै जान्थ्यो।
हजुर अह
शिकार खेल्दै जाँदा तपाईँ हाम्रो आमाहरू चाहिँ सँग चाहिँ प्रेम भएर चाहिँ जन्माउँदै गयो क्या।
अह हजुर अह
अनि अन्तिममा सिलिचुङमा चाहिँ के भन्यो भनेदेखि चाहिँ लु म कस्तुरीको शिकार गर्नु कैलाश जान्छु, मलाई चाहिँ साथी चामल हाल्दै भन्दा हाल्दिएन।
अह अह अह
अनि त्यहाँदेखि कैलाशमा जाँदाखेरि त दुईवटा कुकुर थियो, लिम्बू भाषामा मिक्को छ र माक्को छ भन्छ क्या हजुर, अनि कालो र पाङ्ग्रे भन्छ होइन, कुकुर दुईवटा थियो।
हो
त्योसँग शिकार खेल्न जाँदाखेरि कस्तुरी चिन्नु नसकेर उहाँ कैलाशमै अल्पिनु भयो।
हजुर
अनि त्यहाँदेखि अल्पीको हुँदाखेरि चाहिँ त्यो हाम्रो सुम्निमाले चाहिँ त्यहाँ सिलिचुङमा गएर पर्खेर बस्यो।
हजुर
श्रीमान पर्खिँदा पर्खिँदा उहाँको ती देहान्त भयो।
अह
अनि नहुँदाखेरि चाहिँ अनि शिवजी चाहिँ पारोहाङलाई चाहिँ शिवजीलाई र पार्वती अनि त्यो एकै ठाउँमा राखेर उहाँहरूको पूजा गरेको थियो, त्यसरी हो।
हजुर हजुर। यो उहाँलाई अर्को पनि आरोप लाउँछन् क्या मान्छेहरूले, उहाँले बियर पिउनुहुन्छ?
हजुर हजुर, अँ देखेको छुइनँ। ए त्यो त त्यो ग्रिन टीमा त्यो रेड बुल खाएको चाहिँ, ग्रिन टी खाएको चाहिँ त्यो
ए अँ ग्रिन टी खाएको चाहिँ बियर खायो भनेर भन्ने,
बियर खायो भनेर खानुहुन्न बियर।
भनेपछि यो मान्छेहरूले लगाएको केही विरोध गर्ने ठाउँ नपाएर भनेका हुन्।
मैले चाहिँ अहिलेसम्म देखेको छुइनँ है।
यो खास यो मैले तपाईँलाई किन सोधिरहेको छु भने तपाईँले उहाँलाई बच्चैदेखि चिन्नुहुन्छ नि त, र अहिलेसम्म तपाईँले साथ दिइरहनु भएको छ, यस कारणले चाहिँ मैले यो सोधिरहेको छु क्या तपाईँलाई।
यो त त्यस्तै हो, विरोध गर्नेले हजुर हजुर, बच्चैदेखि चिन्छु नि। हजुर, उहाँ चाहिँ कस्तो पनि ढिट, कुनै काम गर्यो भने म गरेरै छर्छु, गर्छु गर्छु, चाहे बाउले कुटोस् चाहे आमाले कुटोस् न समाजले है, ऊ मान्नुहुन्न।
हजुर अँ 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 अँ
उहाँ चाहिँ ढिट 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 गर्ने।
गर्छु भने चाहिँ गर्छु गर्छु।
अनि भन्थ्यो उहाँको आमाले, यो छोरा जति ढिट गर्छु भन्छ, गर्छु गर्छु, कस्तो हुने हो नि भन्दै भन्दै पछि यो अब धरानको मेयर हुनुभयो।
तपाईँ त खोलाको डाइरेक्टर पनि हो होइन? त्यो सहयोगको लागि भनेर वा त्यो पुनर्निर्माणका लागि भनेर विदेशमा बसेका नेपालीहरूले धेरै रकम सहयोग गर्नुभएको छ, पैसा पठाउनु भएको छ।
हजुर हजुर, छ छ छ छ, हजुर हजुर
तपाईँहरूले त्यो पैसा अपचलन, गलत दुरुपयोग त गर्नु भएको छैन नि?
हजुर। अच्छा किन गर्ने?
है। मान्छेहरूले त त्यो भन्छन् नि, पैसा खायो भनेर।
अनि यो त यसो नि हजुर, चोर के अरे कागले नि होइन तेरो कान लग्यो भनेर कान छाम्ने कि कागले आफ्नो नाम काट्छ नि, त्यस्तै हो।
हजुर। त्यस्तै चाहिँ हो है। भनेपछि तपाईँहरूसँग त्यो डकुमेन्टेसन चाहिँ प्रपर छ।
कागले आफ्नै काट्छ। अब यसरी राख्छु डकुमेन्टेसन होइन, यी पनि बोकेर हिँड्छु।
हजुर हजुर। हजुर।
हाम्रो डकुमेन्टेसन
हजुर
यस्तो फाइल हुन्छ हजुर, एक्जाम्पल यो, अनि यो चाहिँ गएर शिलामा लेखिन्छ, यसरी फाइल, यसरी यसरी रकम उठेको यसरी लेखिन्छ।
हजुर। हजुर हजुर। ए हजुर। ए हजुर। त्यसरी भनेपछि अहिले कसले 500 रुपियाँ दियो भने पनि यहाँ लेखिन्छ होइन त?
यो यहाँ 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 लेखिन्छ।
500 रुपियाँ लेखिन्छ।
अनि त्यो के गर्छु भने यो ब्याङ्कमा राख्नु पर्यो भने नि यसरी लेखेर ब्याङ्कमा राख्छु।
हजुर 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 हजुर। ए हजुर। सबै प्रमाणहरू तपाईँसँग छ।
हो यसरी हो, त्यस्तो
भनेपछि मान्छेहरूले केही नपाएर चाहिँ तपाईँहरूलाई यसरी खेदिरहेका छन्, खायो भन्छन्, के भन्छन् होइन?
के छन् भन्छ। बरु एउटा चाहिँ म उहाँहरूलाई के भन्छु भने उहाँ त्यसो भन्नेहरूलाई बरु मेरो चाहिँ 15-20 लाख रुपियाँ अहिले 3 वर्षमा सकेँ त्यो श्रमदान गर्दाखेरि, मोटरसाइकलको पेट्रोल, त्यही खाजा पनि म खाँदिनँ, त्यो बाटोमा खान्थेँ, एउटा सिङ्गडा खान्थेँ दिनमा, अनि बेलुका घरमा जान्थेँ।
हजुर हजुर हजुर। श्रमदान गर्दा। अह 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 अह
अलि ढिलो गयो भने छिटो गयो भने के भन्थे मलाई थाहा छ श्रीमतीले, ए आज के एमाले काङ्ग्रेस खेद्यो कि क्या तँलाई भन्थे।
अह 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 अह।
अनि ढिलो गयो भने आ आ आ भन्थे। हो यस्तै हो जिन्दगी, त्यसरी बिहे गर्ने मान्छे हो।
हजुर हजुर
त्यस्तो दुई पैसा खाने लोभ मलाई छैन।
हजुर। धरानमा जसरी तपाईँहरूले विकासका काम गर्नु भएको छ त्यो धरान।
म अब अर्को कुरा यसै विषयमा सन्दर्भमा एउटा बोल्नु मन पर्यो, मलाई आर्गु नगर्नु होला।
हजुर हजुर, प्लिज प्लिज। हजुर
मैले 32 वर्षभन्दा बेसी राजनीतिकमा सबैको हेरेको, कसैको पारदर्शी नभएर म पार्टी सबै त्यागेको
हजुर। कसैको पारदर्शिता देख्नु भएन, तपाईँले पार्टी त्याग्नुभयो।
देखिनँ र कुनै पार्टी पनि मलाई मन परेन।
हजुर।
म जोइन हुनु खोज्थेँ, मनमोहन अधिकारी पो भोट गरिनँ कि, कृष्ण कुमार राईलाई पो गराइन कि, ती सबैहरूलाई भोटमा म पल्टनबाट छुट्टी आउँदाखेरि चाहिँ यसले गर्छ भोट होइन, रातभरि दिनभरि हिँड्थे भोट माग्दै, त्यस्तो मान्छे पो त।
आहा आहा आहा। भोट हालेर जानुहुन्थ्यो तपाईँ। आहा आहा।
अनि यो नभएर लास्टमा एकदमै पारदर्शी चाहिँ हाम्रो हर्क साम्पाङ देखेर म त्यसको पछाडि लागेँ।
तर आहा, तपाईँको महिनाको तलब कति आउँछ दाइ? पेन्सन कति आउँछ?
पेन्सन त 80-90 हजार आउँछ।
80-90 हजार आउँछ। तपाईँका दुईजना छोराहरू डक्टर हुनुहुन्छ।
एउटा छोरा डक्टर छ, एउटा छोरा IT engineer,
हजुर हजुर, इन्जिनियर।
अनि एउटा बुहारी नर्स युकेमा छन्, एउटा बुहारी डेन्टिस्ट डक्टर होला।
हजुर हजुर हजुर। त्यो अवस्थाको मान्छे तपाईँ यसरी खोला खाली किन कुद्न थाल्नुभयो?
यो भनेको देशको भक्ति। मैले त्यत्रो ब्रिटिसमा के गरेँ, उहाँ गएर अर्का देशमा तकमा त लाएँ नि, अनि त्यहाँदेखि यता चाहिँ कान्छी लिएको झकमा भन्ने गीत भयो होइन, तर त्यो होइन रहेछ नि त, आफ्नो देशको लागि योगदान गर्ने पो मान्छे चाहिँदो रहेछ त।
अह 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 अह। हजुर। हो हो। अह
देश बनाउनुको लागि त अर्काको गुलामी गरेर त होइन रहेछ नि त, त्यो अर्का गुलामी भनेको त पेट पाल्नलाई गएको रहेछ नि त, तर देशको लागि गर्नु भने त आफ्नो देश नै रहेछ।
अह। हो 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 हो। हजुर।
अनि अर्को एउटा डायलग सुन्नु होला,
अह। प्लिज प्लिज प्लिज।
युकेको कमिलालाई टेक्यो भने you Nepali go back भन्छ, तर हाम्रो देशको कमिलाले टेक्यो भने आइज ओपन फाइट, तेरो बाउहरूसँग पनि लडाइँ गरे, अब तँसँग पनि म लडाइँ गर्छु।
अह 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 अह। सिङ्गल सिङ्गल आइज। अह अह
हाम्रो स्पिरिट एकै नेपालमा हुन्छ, एकै नेपालमा हुन्छ।
अह।
त्यस्तो
तपाईँको यो जोस कहाँबाट आउँछ त? म तपाईँलाई भेट्दै गर्दा पहिला पनि हामीले तपाईँलाई हेरिरहेका हुन्छौँ, तर आज तपाईँ अझै जोसिलो हुनुहुन्छ, के कहाँबाट आउँछ दाइ?
यो मलाई शून्य पारङले दिएको जोस हो।
हजुर। तपाईँ माथि सिलिचुङ जानुभयो? साल्पा सिलिचुङ जानु भएन?
म गइनँ, तर म यता सिलिचुङबाट उहाँको धामीहरूले माटो पानी पठाएपछि तलै छ हामीभन्दा खतरा भनेर उहाँ पठाइदिएपछि यतै हाम्रो गऱ्यौँ नि,
हजुर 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 हजुर। ए हजुर।
भूमि पूजा गर्ने त्यहाँ।
अहिलेसम्म तपाईँहरूले धरानमा के के काममा सफलता हासिल गर्नुभयो दाइ, अलिकति सुनाइदिनुहोस् न।
सफलता त त्यति साह्रो सफलता त छैन, सबभन्दा हामीले त आउने रकम आउने पार्क बनायौँ होइन, तपाईँको संस्कृति पार्क।
हजुर हजुर हजुर। पार्कले महिनामा कति कमाइ गर्छ?
हजुर
त्यो पार्कले महिनामा कति कमाइ गर्छ?
महिनामा
हजुर,
होइन, दिनकै मिनिमम भनेको 25,000 35,000 हुन्छ मिनिमम।
मिनिमम केही नभएको पनि।
मिनिमम।
कतिजना कर्मचारी छन् त्यो पार्कमा अहिले?
कर्मचारी त कति छन्, 1 2 3 4 5 6 जना छन्।
कति खान्छन् स्यालेरी तिनले?
तिनीहरूको स्यालेरी त त्यो 20-22 हजार कति समथिङ होला एकजनाको।
भनेपछि नगरको कोषमा श्रम संस्कृति पार्कले पैसा दिइरहेको छ।
अनि तपाईँको अहिले त्यो जति पैसा आउँछ नि, मेयर साहबले कता कता हो भनौँ न, जहाँ जहाँ के अरे के के खाँचो छ, जरुरी छ, त्यहाँ त्यहाँ गर्छ।
हजुर, खाँचो छ, जरुरी छ।
त्यो मात्रै होइन, फेरि हाम्रो यो त्यो ऊ पनि के अरे त्यो गोलो घर क्या, त्यो निर्माण गर्ने, त्यहाँ पनि पैसा अलिअलि आउँछ होइन।
हजुर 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 हजुर, बहुभाषिक पाठशाला।
बहुभाषिक पाठशाला बनायो त्यहाँ पनि।
त्यो पाठशालामा कुन कुन भाषा पढाइ हुन्छ दाइ, अध्ययन गरिन्छ?
अहिले यस्तो छ, अहिले चाहिँ के अरे अध्ययनको लागि तयारी गर्नको लागि चाहिँ सबै जात जातिको बहुभाषिक भनेको त्यही त हो, सबै जात जातिकोहरू चाहिँ अध्ययन संस्कृति लिम्बू होइन, अब को कसको नेवार के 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 होइन, तिनीहरूको चाहिँ अहिले सङ्कल्प हुँदैछ।
हजुर।
अब त्यसको लागि चाहिँ त्यहाँ भित्र चाहिँ तपाईँ एउटा हेर्ने अनि प्लस बसेर पढ्नको लागि चाहिँ एउटा अध्ययन गर्ने अध्ययन रूपमा चाहिँ राखिएको हो।
कफी लिनुहोस् न दाइ, कफी सेलाए जस्तो खाँदै गफ गर्दाखेरि केही हुँदैन।
ए ल ल हुन्छ।
तपाईँसँग म एकछिन अझै पनि समय लिन्छु नै तपाईँको। जसरी मान्छेहरूले हर्क साम्पाङको विरोध गरिरहेका छन्, वडा नम्बर 17 का अध्यक्ष लगायतका मान्छेहरूले, उनीहरूले मेयर साम्पाङलाई किन यसरी खेदो गरे होला, किन विरोध गरे होला?
हजुर हजुर हजुर,
किनभने तपाईँ मेयर साम्पाङ सँगसँगै हुनुहुन्छ नि त।
यसो छ यसो छ यसो छ। यसको अर्थ चाहिँ खास के मैले देखेँ भने उहाँहरूले पार्टीमा अब धेरै वर्ष योगदान गरेको हुन्छ, धेरै पार्टीमा बसेका हुन्छ, अनि एक्कासी यसरी उदयमान हुँदा उहाँहरूको चाहिँ अस्तित्व अलिक गिरेको हुँदाखेरि त्यस पछाडि उहाँहरूले चाहिँ कम्प्लेन गरेको हो।
हजुर। अह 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 त्यसैको लागि मात्रै विरोध गरे हो नि त।
त्यति नै हो, अरू के हो त?
मेयर साम्पाङले खराबी गरेर खराबी भयो भने त होइन नि, उनले
के को खराबी हुनु, सबै पारदर्शी छ, के को खराबी?
सबै कुरा लाइभ गरेका छन् होइन, प्रत्येक कुरा कार्यपालिका बैठक पनि लाइभ गर्न मिल्ने रहेछ भन्ने कुरा उनीहरूले स्थापित गरे होइन
लाइभ गरेको छ, भइरहेछ। अनि अब हामी त लाइभ बेगर त कामै हुँदैन केही पनि।
है। मिडियामा पहिला हामीलाई कार्यपालिकामा प्रवेश गर्न दिँदैन थियो, हामीलाई चाहिँ उहाँहरूको निर्णय है भनेर एकजना प्रवक्ताले वा कसैले हामीलाई पढेर सुनाउँथ्यो अनि हामीले आधिकारिक रूपमा नागरिकलाई त्यही सम्प्रेषण गर्न पर्थ्यो।
अनि
तर तपाईँहरूले त्यहाँ के भइरहेको छ लाइभ देखाउने चाहिँ एउटा प्रावधान बसालिदिनु भयो। पछिबाट चाहिँ अन्य नगरपालिकाले पनि के के नगरपालिकाले त्यो गरेको देखियो होइन त।
हजुर हजुर
हर्क साम्पाङ किन रुन्छन् दाइ सधैँ?
हजुर।
हर्क साम्पाङ किन रुन्छन्?
उहाँको मन यस्तो भावुक हुनुहुन्छ कि
अह
सम्झाउँदा व्यक्तिहरूले नसम्झिँदा दिँदा यो मन त त्यसै रुने नै भयो भन्ने एउटा गीत छ नि हजुर, होइन?
अह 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 मनमा पिर त पिर पर्ने नै भयो होइन?
बुझ्नेले कुरा नबुझेपछि यो मन त पर्ने नै भयो, यो मन त आखिरी आँसु झर्ने नै भयो नि भन्ने त्यस्तै हो।
हजुर
मै त बेला बेला मेरो गुणगान काम राम्रो देखेर गर्दा आँसु झर्छ, किनभने
हो हो। तपाईँ त फेरि पनि तपाईँ त एउटा फाइटर हो होइन त?
हजुर हजुर।
तपाईँ त एउटा फाइटर हो नि त, तपाईँ इन्टरनेसनल फाइटर हो तपाईँ होइन त? र त तपाईँ मान्छेलाई, तपाईँको दुश्मनलाई गोली ताक्नलाई तपाईँ पछि नपर्ने मान्छे पनि रुनुहुन्छ है।
अनि मैले पार्टी छोड्दाखेरि मलाई के अरे तपाईँको खेलकुदको म कोचर हो नि त, त्यो पनि मेरो अब गर्न दिएन, खोसिदियो हो, यस्तै छन्।
अह खुसी दिए।
अब म भनेको म माओवादीमा बसेँ, एमालेमा बसेँ, जनमुक्तिमा पनि बसेँ, टाढा पार्टीमा बसेँ, सबै फटाफट।
तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो दाइ? अह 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 यी सबै फटा भए, फटाहरूलाई छोडेर।
अब यसो नि त,
हजुर
साँचो कथा सुनाउँछु।
प्लिज।
एउटा राष्ट्रिय खेलाडी तपाईँले मानिलियो होइन, फुटबलको वेट कति हो थाहा छ?
अह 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 पक्कै पनि थाहा छैन।
अनि म भनेको कोच हो क्या, बाहिर विदेशमा पाक्का युकेमा क्वालिफाइड गरेर आएको मान्छे, त्यो मान्छे यहाँ दिन देख्नु मान्दैन क्या हजुर।
अह अह अह
सुन चाँदी पत्ता कसरी लाउने भनेर त्यो डिटेक्टर हुँदैन, त्यो बनाउने मान्छे हो।
अह अह अह
अनि सकिगयो त, त्यस्तो डिटेक्टिभ जान्दछु म, अहिलेको अहिले बनाउँछु।
तपाईँहरूले बनाएको त्यो बेसार फ्याक्ट्री पनि विवादित छ नि, किन दाइ?
छ छ छ।
तपाईँहरूले त्यो
यसो त अघि मैले भने नि, ओ हर्क साम्पाङले राम्रो काम गर्यो अनि ऊ फेमस भयो, अब हामी चाहिँ डाउन भयो भनेपछि त्यति कारण।
त्यसै कारणले हो। तपाईँहरूले त्यसमा घपला गरे त छैन नि बेसार फ्याक्ट्रीमा?
न न न न न न त्यो बेसर फ्याक्ट्रीमा जग्गा जसको जग्गा थियो किन्यो होइन, अझ उनीहरूलाई डोनेसन गर्यो, किन्यो होइन।
अह अह अह
अनि काम गर्ने पनि कसरी राख्यौँ भन्दाखेरि चाहिँ घन्टाको सिस्टम, 2 घन्टा गरेर त्यति नै पाउँछ, 4 घन्टा गर्यो 4 घन्टाको पाउँछ, 5 घन्टा गर्यो 5 घन्टाको पाउँछ, 10 घन्टा पाउँछ।
अह 4 घन्टा, 10 घन्टा गरे 10 घन्टाको पायो।
होइन म 18 घन्टा गर्छु 18 घन्टा पाउँछु।
ठ्याक्कै यो विदेशको सिस्टम तपाईँलाई लागू गर्नुभयो है, विदेशको सिस्टम तपाईँले लागू गर्नुभयो।
हो राखेको छ हजुर, त्यसरी राखेको छ हजुर। हजुर
कति जति उत्पादन गर्छ दिनमा?
दिनमा त्यो त मलाई त्यतातिर म कति उत्पादन गर्छ भनेर त त्यति याद गरेको छुइनँ, तर लगभग त्यहाँ सुन्दाखेरि अब 300-400, 400-500 जस्तो, 300-400 जस्तो उत्पादन गर्छ।
हजुर,
तर त्यसलाई चाहिँ त्यो मिसिन त हो, गिभ अ कुल होइन, गिभ अ कुल रेस्ट भन्छ नि, रेस्ट दिनु पर्यो।
हो हो हो,
त्यसलाई केही मान्छे पनि त आराम गर्नु पर्यो, आराम दिनु पर्यो। त्यसको लिक्विडहरू त्यो हुन इन्जिनहरू त चल्नलाई सफिसियन्ट गर्नु पर्यो। त्यसको पनि सर्भिसिङ भन्छ, इङ्ग्लिसमा सर्भिसिङ भन्छ, सर्भिसिङ अप टु डेट। 3 किसिमको सर्भिसिङ हुन्छ, daily servicing, monthly servicing, yearly servicing हुन्छ।
week, yearly servicing. जुन खालको कामहरू धरानमा भइरहेको छ, अनि पछिल्लो समय चाहिँ सुम्निमा पारुवाङको प्रतिमा निर्माणको विषयलाई लिएर अख्तियारले तपाईँहरूलाई चिठी काटेछ, त्यो के थियो दाइ?
खै त्यो त म के जान्दछु र, मैले जानेको हो सुम्निमा पारुवाङ बनाउनु पाइँदैन भने कानुनमा लेखेको छ भने ठिकै छ नि त, उहाँ ल्याओस् दस्तावेज,
अर्काजी त्यसपछि कुरा गरौँला।
त्यस पछाडि कुरा गरौँ न। सुम्निमा पारुवाङ बनाउँदैन भनेर होइन, बनाउनु तैँले पाउँदैनस् भनेर आओस् अनि हामी हेर्छौँ। त्यसो भने अरू अरू मठ मन्दिर चाहिँ के हो होइन, त्यसमा हामी हेर्छौँ। अनि हामीले जस्तो जुन पारदर्शी काम गरेका छौँ, जति पनि डोनेसन दिनेहरूको पितृको नाममा दिएका छन् होइन, 1 लाख यति पैसा मेरो पितृ बाजेको नाममा यति दिएको छ, त्यो आएर के अरे शिलामा हामी गर्छौँ। कुनै पनि खर्च गर्दाखेरि हामी जहिले पनि के गर्छौँ, माइनट बुक, आज कति खर्च भयो माइनट बुक चेकमा गर्छौँ, आज कति आम्दानी भयो। ए
हजुर,
एक्जाम्पल हाम्रो प्रस्तुति है, एक्जाम्पल यो कसैको त्यस्तो ढाँट्ने कुरा छैन।
हजुर हजुर,
ए यसरी रेकर्ड राख्छौँ।
ए ए
कोही मान्छेको आपतकालीन पर्यो होइन, मेरो नाम त छुट्यो भनेर लु कहाँ छ छुट्यो, ल आउनुहोस् हेर, म क्यापिटल अक्षर दिनुहोस्, पहिलेको नै म फट्टै निकालिदिन्छु होइन।
हजुर,
त्योभन्दा के हो त पारदर्शी।
ओके,
भोलि शिलामा जान्छ, त्यो आएको पैसाको खर्च विवरण सबै हामीसँग छ, हो हुन्छ, सार्वजनिक सुनाइ गर्छौँ।
सार्वजनिक सुनवाई गर्नुहुन्छ। हजुर, हामीले तपाईँहरूलाई सोध्न पर्ने धेरै प्रश्नहरू छन्, तर समयको पाबन्दी छ दाइ, होइन?
हजुर हजुर हजुर
समयको पाबन्दी छ। मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न सोधेर आजको हाम्रो बसाइ अन्त्य गर्ने अनुमति चाहन्छु।
हजुर।
चुनावमा तपाईँ उम्मेदवार बन्नुहुने?
खै त्यो म अहिलेसम्म त्यति ध्यान दिएको छुइनँ, अब देखा जाला समय र परिस्थिति र जनताले माग्छ भने म उठ्नु तयार छु।
समयले मागे, जनताले मागे, देशले मागे, उठ्न तयार छु।
मागे, देशले मागे, म तयार छु। म जस्तोको आवश्यकता छ यो देशमा, म जस्तो मान्छेको आवश्यकता।
हजुर, हुन्छ। तपाईँहरू सम्पूर्ण तपाईँ र तपाईँको टिमलाई हाम्रो तर्फबाट शुभकामना छ दाइ, यो भेट, यो अवसरको निम्ति। र मेयर साम्पाङलाई मेयर साम्पाङ बनाउनको लागि तपाईँले जसरी काँध थाप्नु भएको छ, होइन, तपाईँले जसरी उहाँलाई बनाउनलाई आफैलाई समर्पित गर्नुभएको छ, उहाँको जीवन पर्यन्त वा तपाईँको जीवन पर्यन्त यो साथ रहिरहोस्।
हजुर
मेयर साम्पाङ पनि मान्छे हुन्, उनले काम गर्दै गर्दा तलमाथि गर्न सक्छन्, हुन सक्छ, सचेत गराउनु होला।
हजुर।
र तपाईँहरू सबैलाई हाम्रो तर्फबाट धेरै शुभकामना छ दाइ।
मेरो अन्तिममा देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही मात्रै सूचना दिन चाहन्छु, मेयर साहबले 10 नम्बरको फुटबलको प्लेयर भएर अगाडि बढ्नु भएको छ गोल लाउनको लागि।
हजुर,
म किप्पर भएर बसेको छु, खम्बा भएर दुश्मनले आएको किप्परको त्यो बलहरू म पक्का पनि त्यो छेकेर छोड्छु भन्ने चाहिँ छ। र तपाईँहरूले यो हाम्रो खेलाडीलाई सम्पूर्णले मनन गरेर सेवा भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।